त्यहाँ एउटा सानो रुखको फेदमा यहाँ देखिरहनु भएको छ, त्यहाँ चाहिँ मान्छे बस्नु हुँदो रहेछ, खाना पकाएर खानु हुँदो रहेछ। उहाँहरू चाहिँ के गर्नुहुन्छ त्यो चाहिँ थाहा भएन, तर त्यहाँनिर उहाँहरू बस्नु हुँदो रहेछ यस्तो खुल्ला ठाउँमा होइन। सायद उहाँहरू रोडमा त्यो फोहोर मैलाहरू कलेक्सन गरेर बेच्ने, कबाडीमा बेच्ने काम गर्नुहुन्छ होला जस्तै लाग्यो। अनि त्यहाँनिर गरिरहेको छ, त्यहाँ बस्नु हुँदो रहेछ, मतलब देखिरहेको छ खाना भाँडाहरू होइन। मैले अलिक परबाट खिचेँ, के हो अब कोही कोही मान्छेहरू रिसाउँछ पनि नि त, त्यसैले हेर्दा चाहिँ मङ्गोलियन फेसको हुनुहुन्छ उहाँहरू, देखिन्छ अलिअलि। बस पार्क हो यो?
हजुर।
ए, किन यहाँ बस्नुभएको?
हामी त घरमा घरै छैन, हामी त बोतल टिपेर हिँड्ने मान्छे हो।
ए, अनि काहीँ न
घर त छ, मेरो त पहाड हो धनकुटा।
आमा बुवा हुनुहुन्न?
हुनुहुन्न।
ए, तपाईँहरू श्रीमान श्रीमती?
हजुर।
ए, अनि यहाँ चाहिँ कहिलेदेखि बस्नुहुन्छ?
हामी यहाँ बसेको त थुप्रो भयो, 9-10 वर्ष जस्तो भइसक्यो।
अनि पानी पर्दा कहाँ बस्नुहुन्छ?
पानी पर्दा त माथि फर्निचरमा जान्छु।
ला हो र।
हजुर।
अनि के भन्छ त्यो चाहिँ कहाँ लगेर बेच्नुहुन्छ? खाना खाइसक्नु भएको अहिले?
छैन, अब एकछिनबाट खाने।
ए
यो त उहीँ कबडी छ, यो ग्रिनदेखि उँभोपट्टि, त्यहीँ लगेर बेच्छौँ।
अँ, अनि कसैलाई भनेर त्यहाँ बस्नु मिल्दैन कतै?
दिनुहुन्न। ए खाटेपातेहरू उनीहरूलाई बाहिर फ्याँक्छ भन्नुहुन्छ, दिनुहुन्न।
अनि के भन्छ त्यस्तो हुँदा त बर्खामा त बिजोग हुन्छ त नि
बर्खामा त हामी तिरपालहरू टाँगेर बस्छौँ छेउछेउमा।
बिचरा। ए, अहिले अनि दाइ चाहिँ के सन्चो छैन कि किन सुत्नु भएको?
हजुर, बिमारी हुनुहुन्छ, 3 दिन भइसक्यो।
ए, के भएको?
खोइ के भएको भएको, एक्कासी उठेर अब उठायो भने कहाँ पुग्नुहुन्छ अनि थाहै हुँदैन। अनि भरे फेरि आफै दिमागले भ्याउँदो रहेछ नि, फेरि खोज्दै आइपुग्नुहुन्छ। अहिले मजाले सुतिराख्नु भएको छ। आज राति उहीँ पर सुत्दाको छोडेर गइहाल्नु भयो।
अनि हस्पिटल लानु पर्थ्यो नि त।
हस्पिटल हुँदैन।
के भएको र त?
पहिला अब उयो धान उक्लिन आँटेको थियो अरे।
अँ,
अनि त्यो हुँदाखेरि अब जथाभावी अब दिउँसो साथीभाइको नि खाएकै छ, जसको नि खाएकै छ, त्यो दुखेर।
तपाईँहरूको के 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 कुन राई हो तपाईँहरू?
म त अठसरे राई हो।
अनि कोही न कोही त आफन्त छ होला नि त दिदी,
उसको त छ उता खोरियामा छ भन्नुहुन्छ। अनि मैले त चिनेको छुइनँ।
चिनजान छैन?
एउटा भाइ चाहिँ स्कुटीमा हिँड्नुहुन्छ, त्यो भाइ कोही कोही बेला आउनुहुन्छ, भरिम भन्नुहुन्छ, लगेर जानुहुन्छ, भरे फेरि ठुमुकै आइपुगिराखेको झन्।
ए ए, तपाईँहरूको यहीँ भेट भएको?
हजुर, त्यही धरानमा।
ए, अनि धनकुटामा आफन्त हुनुहुन्छ होला, अनि खेतीपाती गरेर खाँदा राम्रो हुन्थ्यो नि त।
धनकुटामा आफन्त त छ नि, त्यसो त जग्गा जमिनहरू।
अँ अँ
अब उता गयो भने, पहाड गयो भने के अरे भेना लिएर आउनु कति एक्लै आउनुहुन्छ भन्छ।
अँ
अनि उता दमक गयो भने मेरो छोरा छ जेठापट्टिको, अनि दमक गयो भने पापा लिएर आउनु किन एक्लै आउनुहुन्छ भनेर भन्छ।
अँ, जान चाहिँ जानुहुन्छ नानी भेट्न?
हजुर।
कत्रो छ?
13-14 वर्ष लाग्यो अहिले, ठुलो भयो।
ए, बोल्छ राम्ररी दिदी?
हजुर, मजाले बोल्छ।
अनि तपाईँको पहिलाको विवाह चाहिँ के भएर बिग्रेको?
पहिलाको अब
त्यही भएर चाहिँ तपाईँलाई असर पर्यो कि क्या हो?
पहिलाको पनि राई नै हो, राई हो कि लिम्बू हो, एउटै पासा हो।
उम्, उम्।
अनि पहिला।